10,000 जनता मार्ने पर्छ जेल गर्न सक्नु भयो।
वर्दी मात्रै लगाएर
व्हाइट बोर्डको पार्टीले जेल गर्छ नेपाल प्रहरीले।
सकिन्छ भने
गर्छ।
अनि किन बोल्ने त मेरो अगाडि? मलाई रिस उठ्ने गरी।
गर्दा पनि केही गर्न सकिया
साउलाई किन
होटलको साउले कति दिया, तपाईँहरूलाई कति पऱ्यो
अनि किन तपाईँहरू रविको सपोर्टमा हुनुहुन्छ त?
योभन्दा त मर्ने मर्ने
हुनुहुन्न त तपाईँलाई एउटा वर्दीको माया छ, 10,000को वर्दी भनेर खोलेर चाहिँ फालिदिनुस् हिक्मत छ भने।
च्यालेन्ज हो
हामीले लगाएको छ भने हामी खोल्नु पर्ने, तर तपाईँहरूको त्यो आँट छैन।
जनताले पैसा दिनेछ। काखमा लागेर नेपाल प्रहरीले त्याग गरेर जनताको साथमा
त्यसले हामीले तलब दिएको भए, बढी दिएको भए तपाईँलाई 10,000 पछाडिबाट रवि दाइलाई निकाल्न लाखाले चोर।
लगेर
पछाडिबाट होइन, यिनीहरूले यहाँ खेल खेलाएर हुनसक्छ, यहाँ बढी हल्ला भयो भनेर हामीलाई लगाउन खोजेको हुनसक्छ। आयो, को आयो? खै त दाइ छोड्नु त। म उहाँलाई सोध्न चाहन्छु, दाइलाई सोध्न चाहन्छु, दाइभित्र हुनुहुन्छ कि हुनुहुन्न यति सोध्न पाउँछु? यहाँ बोलाइदिनु, यहीँबाट सोध्छु। रवि दाईको दाइलाई यहाँ बोलाउनु, म यहीँबाट सोध्छु। आउनु भएको छ यहाँ त्यति सोध्छु, बोलाउनु। म दाइलाई
आदरणीय एक मिनट। आदरणीय जनसमुदाय, म रवि लामिछानेको दाजु हरिशरण लामिछाने बोल्दैछु। कृपया धैर्य गर्नुहोस् है, एक मिनट धैर्य गर्नुहोस्। अहिले भर्खरै आजको म तपाईँहरूलाई केही जानकारी गराउँदैछु। तपाईँहरूको यो जोस, यो माया म एकदम नमन गर्छु। तपाईँहरूले जुन गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ र न्यायालय अगाडि यसरी स्वतस्फूर्त यहाँहरू उपस्थित भएको विषयलाई पक्कै पनि न्यायमूर्तिहरूले मूल्याङ्कन गर्नुहुनेछ, नेपालको इतिहासले मूल्याङ्कन गर्नेछ। म एकैछिन एउटा परिवारको सदस्यको नाताले, रविको दाजु भएको नाताले म एकैछिन भित्र बसेँ। तपाईँहरू सबैलाई धन्यवाद भनेको छ रवि लामिछानेले। ऊ 5 दिन चितवनमा हुन्छ। विभिन्न कारणवश, प्रक्रियागत कारणले गर्दाखेरि अर्को 5 दिन रवि लामिछानेको लागि म्याद थप भएको छ। तपाईँहरूले भने जस्तै, एक मिनट, तपाईँहरूले भने जस्तै हामीले पनि हजुर, आदरणीय जनसमुदायहरू, तपाईँ हामी सजग हुने हो, सजग हुनुपर्छ। तपाईँको भावनासँग म एकदम 100% सहमत छु।
शान्ति सुरक्षाको र यो केसलाई एउटा निष्पक्ष रूपको छानबिनको वातावरण बनाउनु हामी परिवारको सदस्यको पनि कर्तव्य हुन्छ। यहाँ अन्याय, यहाँ न्याय मर्ने छैन, हामी न्याय मर्न दिने छैनौँ। गलत मान्छेलाई कुनै किसिमको आरोपमा चाहिँ त्यसरी चाहिँ आरोपित गराउन पाइने छैन। मात्र हामीले एउटा सचेत नागरिकले गर्ने भनेको अहिले तत्कालको लागि निष्पक्ष छानबिनको लागि अनुरोध गर्ने हो। यसमा योभन्दा अगाडिको प्र्याक्टिसमा 10 दिनसम्म यसरी पहिलो हिरासतमा राख्ने गरिएकोमा सम्मानित अदालतले सायद रविको यो विश्वसनीयता, आम जनसमुदायको स्नेह आदि कारणले गर्दा मात्र 5 दिन भनेर हिजोबाट काउन्ट गर्ने कुरा गर्यो। यो एउटा प्रक्रिया अब हामीले चाहेर नचाहेर पनि कानुनको आदेश अनुसार चाहेर नचाहेर पनि हामीले हिजोको दिनदेखि काउन्ट गरेर पाँचौं दिनसम्म धैर्य रहनुपर्छ र हामीले यसै गरी दबाब बढाइ पनि रहनुपर्छ। म तपाईँहरूकै पक्षमा अब कुरा गरिरहेको छु र हजुर प्लिज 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 आवेशमा प्लिज नआऊ है। हजुर हामी सबै एक हौँ। सुरक्षाको लागि ओके, यहाँ प्रश्न आयो रविलाई तलमाथि भएमा जिम्मेवारी को भन्ने प्रश्न आयो। खबरदार, देशका सुरक्षा निकायहरू आफ्ना प्रत्येक नागरिकलाई सुरक्षा दिनु नेपालको प्रहरी प्रशासनको जिम्मेवारी हो। रवि पनि एउटा नागरिक हो, तपाईँ हामी जस्तै नागरिक हो र हामी सबैको उसको मार्फत ऊ मात्रै होइन प्रत्येक नेपालीहरूको जीवजानको सुरक्षा चाहिँ नेपाल प्रहरीले ग्यारेन्टी गर्नुपर्छ। यसमा तलमाथि हामी सहने छैनौँ। प्रिय साथीहरू, म धेरै धेरै लामो स्पिच पनि म होइन भाषण त म दिन सक्दिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। रविसँग मैले अहिले धेरै कुरा गरेँ। सुरक्षाको कारणले उसलाई यो भिडभित्र लाने भन्दा अर्को बाटोबाट लिएर गयो, तर सबै हामीले क्यान्सल। तपाईँहरूलाई धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ साथीहरू। ओके ओके ओके, धेरै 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 मागहरू यहाँ सुनिएको छ, धेरै धेरै मागहरू आएको छ। ती मागहरू होइन, ती मागहरू हामी आम सर्वसाधारण जो यो केसलाई नजिकबाट हेरेका छौँ, तपाईँ हाम्रो छलफलबाट र जनमतभन्दा बाहिर र देशको नियम कानुनभन्दा बाहिर कुनै पनि कुराहरू एक इन्च पनि हामी बाहिर दिन सक्दैनौँ, हामी मान्न सक्दैनौँ। त्यसकारण शान्ति सुरक्षा कायम गरेर होइन र निष्पक्ष छानबिनको लागि कुनै किसिमको कुनै प्रकारको राजनैतिक हस्तक्षेप बिना या राजनीतिक गन्धहरू पनि आउन खोजेको हामीले आवाज पाएका छौँ। कुनै प्रभाव बिना चाहिँ यो निष्पक्ष चाहिँ छानबिन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हजुर होइन साथीहरू, हामी धैर्य गरौँ होइन। आज सुरक्षा मैले जानकारी पाए अनुसार होइन, मैले जानकारी पाए अनुसार अहिले सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न। अहिले प्रहरीले आफ्नो जिम्मामा लिएर गएको छ, अब 5 दिन प्रहरी शान्ति सुरक्षा हिरासतमा लिनेछ। होइन, हामी
यसै हिरासतमा कैयौँ निर्दोष जनता मारिएका छन्।
यतिखेर माग गर्न सक्छौँ, तपाईँहरूकै भावना म बोलिरहेको छु। हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ, हामी सुरक्षाकर्मीलाई कि कुनै किसिमको सुरक्षामा कमी आउनु भएन। हामी 24 घन्टा निगरानी गरिरहनेछौँ। यतिखेर हामी यति नै भन्न सक्छौँ साथीहरू। अब अहिले चितवन प्रहरीको हिरासतमा छ र ओके, मलाई फेरि यहाँ परिचय सोध्नु भएको छ साथीहरूले। मेरो नाम हरिशरण लामिछाने हो। म विगत 25 वर्षदेखि म सञ्चारकर्ममा छु र रवि लामिछाने मेरो आफ्नै भाइ हो र तपाईँहरू जस्तै एकता प्रदर्शन गर्नको लागि तपाईँहरूकै बिचमा आएको छु, तपाईँहरूकै भोइस मैले बोलिरहेको छु।
रविलाई बाहिर देखा।
सार्वजनिक मात्र अरू केही होइन।
रविलाई त ल भन्छ, उता जाने भन्छ।